आज म तपाईहरुलाई यो भिडियोमा सिद्रा र गोलभेडाको अचार बनाएर देखाउन जाँदैछु। यसको लागि हामीलाई चाहिन्छ यो सिद्रा, यो सानो सानो सुकेको माछा। त्यसपछि हामीलाई चाहिन्छ गोलभेडा अनि रातो सुकेको खुर्सानी, लसुन, नुन, हरियो धनियाँ, कागती अनि तेल। अब सुरुमा रातो सुकेको खुर्सानीलाई एकैछिन ड्राई रोस्ट गर्नको लागि चाहिँ प्यान तताउने अनि प्यान तात्न थाल्ने बित्तिकै यो खुर्सानीलाई चाहिँ दुवै साइडबाट एकैछिन एकैछिन तातेर अलिकति ब्राउन हुन दिने। यो खुर्सानीलाई धेरै बेर लाग्दैन, राम्ररी तातिसकेको प्यानमा चाहिँ 30-30 सेकेन्ड जति दुवै साइडबाट तताएपछि चाहिँ यो राम्ररी ब्राउन हुन्छ। खुर्सानीलाई यसरी एकैछिन ड्राई रोस्ट गर्यो भने चाहिँ खुर्सानीको टेस्ट पनि राम्ररी आउँछ अनि यसलाई सिलौटामा पिस्ने बेलामा पनि सजिलो हुन्छ। तपाईहरुलाई यसरी रातो खुर्सानीलाई पिसिरहन मन छैन भने चाहिँ खुर्सानीको पाउडर हाल्दा पनि हुन्छ। यसरी खुर्सानीलाई प्यानबाट झिकिसकेको छु। अब यही प्यानमा म थोरै तेल हाल्छु अब त्यो माछालाई फ्राई गर्नको लागि। अघि यही प्यानमा खुर्सानीलाई तताएको भएर चाहिँ यो प्यान तातो भएर तेल एकैछिनमा तात्छ। अब तेल अलिअलि तात्न सुरु हुने बित्तिकै नै अब यसमा यो अघिको सुकेको माछा सिद्रालाई हालेर फ्राई गर्ने। यसरी चलाउँदै चलाउँदै यसलाई पनि एकैछिन फ्राई गर्ने। यसलाई पनि धेरै बेर फ्राई गर्न पर्दैन, यसलाई पनि त्यस्तै 30-40 सेकेन्ड जति मात्र फ्राई गरे पुग्छ। राम्ररी फ्राई हुँदा चाहिँ यो एकदमै क्रिस्पी हुन्छ, त्यसरी चेक गर्न सकिन्छ। एउटा माछालाई यसरी फुटाएर हेर्ने बेलामा यो राम्ररी क्रिस्पी भएको छ भने यो रेडी भइसकेको छ। अब यसलाई एकैछिन फ्राई गरेर यसरी झिकिहाल्ने। यो सिद्रालाई चाहिँ धेरै बेर फ्राई गर्नुहुन्न, यसलाई चाहिँ झिकिहाल्न पर्छ। मैले भनेको जस्तै त्यस्तै 30-40 सेकेन्ड जति मात्र पकाएर झिकिहाल्ने यसलाई। अब यो बाँकी भएकै तेलमा अब यसमा म गोलभेडा पनि पकाउँछु। मैले चाहिँ यसरी हाफमा काटेर सबैलाई तल फर्काएर छोपेर एकैछिन पकाउँछु। यसरी चाहिँ राम्ररी गोलभेडा पाक्छ, फ्राई गरेको जस्तो पनि हुन्छ। तपाईहरुलाई बोइल गरेको युज गर्न मन छ भने यस्तो गरिरहन पर्दैन, गोलभेडालाई बोइल गरेर अनि अचार बनाउँदा हुन्छ। गोलभेडालाई यसरी छोपेर पकाउँदा चाहिँ भित्रसम्म पाक्छ। अब यसलाई चाहिँ हामीले त्यस्तै 2 मिनट जति छोपेर पकाउने, त्यसपछि यो गोलभेडा पनि रेडी हुन्छ। त्यसपछि अब यो गोलभेडालाई चाहिँ यसरी पल्टाइदिने। यसरी पल्टाइसकेपछि चाहिँ गोलभेडाको काटेको साइड चाहिँ यस्तो देखिन्छ। अब यसमा चाहिँ म यो तातो तेलमा चाहिँ म यो लसुनलाई पनि एकैछिन 10-15 सेकेन्ड जति चाहिँ एकैछिन फ्राई जस्तो गर्दैछु। यस्तो गर्दा चाहिँ लसुनको काँचो टेस्ट आउँदैन। यस्तो काँचो लसुनको टेस्ट चाहिँ धेरैलाई मन पर्दैन रहेछ, त्यसैले मन नपर्नेहरूले चाहिँ यसरी फ्राई गर्नुहोला। मन पर्छ भने चाहिँ यसरी फ्राई गरिरहनु पर्दैन, यत्तिकै हाल्दा हुन्छ। अब अचार बनाउनको लागि चाहिँ सबै सामानहरू रेडी भइसकेको छ। अब यो पिस्न मात्र बाँकी छ। मैले चाहिँ यस्तो सिलौटामा पिसेर बनाएको छु। तपाईहरुलाई यसरी हातले पिसिरहन मन छैन भने चाहिँ मिक्सरहरूमा पनि पिस्न सक्नुहुन्छ। गोलभेडाहरूलाई मिक्सरमा पिस्ने अनि सिद्रालाई चाहिँ पछि मिक्स गर्दा हुन्छ। यसरी मैले यो सुकेको रातो खुर्सानीलाई चाहिँ मैले नुन र थोरै पानी हालेर चाहिँ यसको पेस्ट बनाएको छु। यसलाई सुरुमै यो खुर्सानी चाहिँ अलिकति पिस्न गाह्रो हुन्छ, यसलाई गोलभेडाहरूसँग पिस्यो भने चाहिँ राम्ररी पिसिँदैन, त्यसैले यसलाई सुरुमै छुट्टै पिस्न पर्छ। खुर्सानी यतिको भएपछि अब म यसमा लसुन हालेर पिस्दैछु। यसरी मैले गरेको जस्तै एउटा एउटा गर्दै पिस्न पर्छ भन्ने छैन, तपाईहरुलाई सबै एकैचोटि पिस्दा सजिलो लाग्छ भने त्यस्तो गर्दा पनि हुन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्ने भएकोले अब खुर्सानी पिस्न गाह्रो हुन्छ, त्यसैले खुर्सानी पहिला पिसेँ अनि लसुन हालेँ। अब यसमा म गोलभेडा हालेर पिस्छु, त्यसरी गरेको छु।
तपाईहरुलाई हातले यसरी सिलौटामा पिसिरहनु मन छैन भने चाहिँ यो रातो खुर्सानी, लसुन अनि गोलभेडालाई चाहिँ मिक्सरमा पिसेर त्यसको पेस्ट बनाउने सुरुमा, त्यसपछि त्यो पेस्टलाई झिकिसकेपछि चाहिँ अनि त्यसमा हामीले अघि फ्राई गरेको सिद्रालाई मिक्स गर्दा पनि हुन्छ। यो अचारमा नुन चाहिँ मैले अघि सुरुमा खुर्सानी पिस्ने बेलामा हालेको त्यति मात्र युज गरेको हो, त्यसैले त्यति नपुग्ने भएकोले चाहिँ म अहिले अझै थप्दैछु। तपाईहरु पनि त्यसरी नै कतिको ठिक हुन्छ टेस्ट गरेर चेक गरेर हाल्दा पनि हुन्छ। अब पहिले कति हालेको छु भनेर थाहा छ भने त्यसरी हाल्दा हुन्छ, नत्र चाहिँ फेरि दुईचोटि पर्न नि सक्छ। यसरी गोलभेडाको चाहिँ राम्ररी पेस्ट बनिसकेपछि यसमा मैले सिद्रा हालेर सिद्रालाई अलिअलि यसरी अलिअलि फुटाएको जस्तो मात्र गरेको छु, धेरै धुलो चाहिँ नहुने गरी थोरै थोरै मात्र। सिद्रा चाहिँ गोलभेडाको पेस्टसँग राम्ररी मिक्स भइसकेपछि चाहिँ यसमा मैले सानसानो गरेर काटेको धनियाँ हालेको छु। यो धनियाँ चाहिँ तपाईहरुलाई मनपर्छ भने हाल्दा हुन्छ, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अनि त्यसरी नै मैले कागती पनि हालेको छु थोरै। तपाईहरुलाई यो अचार अमिलो अमिलो मनपर्छ भने हाल्नु होला, नत्र मन पर्दैन भने नहाल्दा पनि हुन्छ। यो यसरी धनियाँ र कागती हालेर यसरी एकचोटि राम्ररी मिक्स गरिदिने, त्यसपछि यो अचार पनि रेडी भयो। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.